छठी मैया भनेको तपाईँको प्रकृति देवी भन्छन्, सूर्यको बहिनीको चाहिँ हुनुहुन्छ।
हजुर हजुर
सूर्य र सूर्यको बहिनी छठी मैया भनेको तपाईँको प्रकृति देवी भनेर त्यो दुइटै सँगै पूजा गर्नु।
हजुर।
यो चाहिँ ब्रह्माको मानस पुत्री हुनुहुन्छ।
यो खुसीकै कुरा हो कि नेपाल भनेको हिमाल, पहाड, तराई सबै संस्कृति र धार्मिक परम्पराहरूलाई जोड्ने।
नेपालको तराई क्षेत्रमा अत्यन्तै धुमधामका साथ मनाइने छठ पर्व सूर्यदेवको आराधनामा केन्द्रित एक महान अनुष्ठान हो। वैदिक सनातन परम्परा अनुसार सूर्यलाई देवताको रूपमा मानिन्छ, जसको प्रकाश र ऊर्जाका महत्त्वलाई आज वैज्ञानिक दृष्टिले पनि व्यापक रूपमा स्वीकार गरिएको छ। दशैं र तिहार जस्ता प्रमुख चाडहरूको समापनसँगै आउने यो पर्वले स्वदेशदेखि विदेशसम्म रहेका नेपालीहरूलाई हर्ष, उल्लास र आध्यात्मिक भावनाले ओतप्रोत बनाएको छ। सद्भाव, एकता र भ्रातृत्वको सन्देश बोकेको यस छठ पर्वलाई अमेरिकाको बाल्टिमोर सहर स्थित हिन्दू बुद्ध मन्दिरमा पहिलोपटक भव्य र उत्साहपूर्ण वातावरणमा मनाइएको छ।
नमस्ते। पहली बार अमेरिका में छठ होता, बहुत अच्छा लागता कि हमनी अमेरिका में बानी सन, पहली बार छठ देखे के मिलता। और नेपाल को त्यस्तो याद आएन।
हो, मैले त्यही त बुझ्न त केही पनि बुझेन है।
नमस्ते,
नमस्ते।
उहाँले भन्नुभयो नेपालको याद आएन कि यो छठ हेरेर, यहाँको हेरेर छठ
ओ ओ
राम्रो लाग्यो छठ हेरेर।
राम्रो लाग्यो।
ओके। अनि नाम चाहिँ के पर्यो हजुरको?
मेरो नाम शिला हो।
शिला। नेपाल घर चाहिँ वीरगन्ज।
हो वीरगञ्ज।
ए
रमाइलो लाग्यो। अब नेपालमा त धेरै मान्छे हुन्छ, अब यो फर्स्ट टाइम हो, अब बिस्तारै बिस्तारै यो पनि ठुलै हुन्छ के।
है, ए
के पछि यो त सुरुवात हो।
यो त सुरुवात हो, अनि पछि ठुलै हुन्छ।
सुरुवात। हजुर। ए राम्रो लाग्यो।
राम्रो लाग्यो।
ल धन्यवाद तपाईँलाई।
4 दिनसम्म श्रद्धा र भक्तिसहित मनाइने छठ पर्व एक विशुद्ध धार्मिक आस्थाको प्रतीक हो। यस पर्वमा जनावर बलि वा काटमार गर्नु कुनै परम्परा छैन, बरु आत्मशुद्ध संयम र प्रकृतिप्रतिको कृतज्ञताको अभिव्यक्ति यसमा झल्किन्छ। नदी किनार वा तलाउमा पुगेर व्रतालुहरूले आधा शरीर पानीमा डुबाई अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गर्छन्। त्यसको भोलिपल्ट बिहान पुनः जलाशयमा डुबुल्की मारी उदाउँदो सूर्यलाई अर्घ्य दिने परम्परा रहिआएको छ।
ल नमस्कार।
नमस्कार।
ल स्वागत छ तपाईँहरूलाई है। यो चाहिँ आजको छठ पर्वको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै।
हजुरहरूको दुवैजनाको शुभ नाम के पर्यो?
मेरो नाम सबिता सहनी। चन्द्रावती धावल।
अनि नेपालमा हुँदाखेरि चाहिँ यो छठ पर्व मनाउनुहुन्थ्यो है?
हजुर, एकदम धुमधामले हरेक वर्ष मम्मीहरूले दिदीहरूले सबैले छठ गर्नुहुन्थ्यो अनि हामी छठ घाट जान्थ्यौँ, बिहान बेलुका पूजा गर्थ्यौँ, एकदम रमाइलो हुन्थ्यो।
कसरी मनाउनुहुन्थ्यो? हजुर। ए रमाइलो हुन्थ्यो।
हजुर।
अनि आज चाहिँ व्रत बस्नुभयो कि छैन?
हजुर, व्रत बसे होइन।
व्रत बसेन।
हजुर हजुर, पूजा मात्रै गरेको।
ए पूजा मात्रै गर्नुभयो? ए ए के भन्न चाहनुहुन्छ अनि दुवैजना?
म्यारील्यान्डमा फर्स्ट टाइम छठ हुँदा हामीलाई एकदम खुसी लागेछ।
हजुर।
हजुर, पहिला यो वर्षभन्दा अगाडि हामी अन्तै गएको थियौँ भर्जिनिया, तर यो पालि चाहिँ नजिकै भयो, एकदम रमाइलो भइरहेछ।
ए ए ए है
हजुर,
रमला हुन्छ एकदम।
अझै भिडभाड हुन्छ।
धन्यवाद।
धन्यवाद धन्यवाद। भक्तजनहरूको फोटो सेसन कार्यक्रम पनि हुँदैछ होइन। यस माहौल रमाइलो छ, पहिलोचोटि हो तर पनि मान्छेको भिडभाड चाहिँ निकै नै धेरै देखिन्छ। 3 बजेदेखि 5 बजीसम्मको कार्यक्रम समयावधि थियो होइन।
मेरो नाम जितेन्द्र सहनी पर्यो।
हजुर
म यहीँ बाल्टिमोरमा बसिरहेको छु।
हजुर
अनि छठ पर्व भनेको आस्थाको पर्व भन्छ है, जसमा सूर्यलाई बेलुका र बिहान अर्घ दिएर पूर्ण गर्छ।
हजुर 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 एकछिन एकछिन। हजुर। ए
त्यति मात्र हो है।
त्यति मात्रै हो।
ल,
तपाईँ नेपालमा पनि मनाउनुहुन्थ्यो है?
नेपालमा पनि मनाउँथ्यो र यहाँ भनेको अब यो वर्षदेखि हामी शुभारम्भ गरेको।
अनि कस्तो लागेको छ त अनि यो वर्ष
एकदम रमाइलो लागिरहेछ, मान्छे हेरेर, श्रद्धालुहरू व्रतालुहरूलाई हेरेर
है? खुसी लाग्यो।
एकदम खुसी लाग्यो, मनबाट खुसी लाग्यो, भित्रबाट खुसी लाग्यो।
अब आउने खुसी लाग्यो। यो वर्ष जति पनि दर्शकहरू आउनु भएको छ उहाँलाई चाहिँ धन्यवाद होला होइन? यदि छुटाउनु भयो भने चाहिँ अर्को वर्ष के भन्न चाहनुहुन्छ?
नबिर्स्नु होला, समयमा आइदिनु होला है, त्यति भन्न चाहन्छु है।
नबिर्सिनु होला। ल धन्यवाद तपाईँलाई। हजुर।
यो पहिलोचोटि हामीहरू मनाइरहेको छौँ होइन।
तपाईँ
अनि पहिलोचोटिको रमझम त्यति हामीहरूको आशा थिएन त्यो यत्रो मान्छेहरूको क्राउड आउँछ, तर
हो, आज अझै आइतबार शनिबार पनि होइन, होइन त?
फेरि त्यो फेरि अफडे पनि विकेन्ड पनि होइन, तर पनि मान्छेहरूको खुसी तपाईँ हेरिराख्नु भएको छ।
त्यो पनि होइन, विकेन्ड पनि होइन, तर पनि मान्छेको भिड।
तर धेरै नमनाउने मान्छेहरू हेर्नको लागि आइरहेको छ कस्तो हुन्छ कि भनेर तराईको पर्वहरू। तर भले हामीहरूलाई खुसी लाग्यो, भगवान् सूर्यको पूजा गर्न पाइयो, आफ्नो मातृभूमि छोडेर पनि अर्काको देशमा जे भए पनि जे होस् एकदम राम्रोसँग धुमधामसँग हामी पूजा गरेर बनाएर खुसी छौँ।
हजुर, खुसी। तपाईँ शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम मुखलाल राम हो, मुखलाल राम।
मुकुललाल, मुखलाल राम। ए ल, धन्यवाद तपाईँलाई।
छठ पर्वको व्रत बस्नेहरूले महिनौ अघिदेखि माछा, मासु, लसुन र प्याज जस्ता वस्तुहरू सेवन नगरी पवित्रता र संयम कायम गर्ने गर्छन्। छठ पूजाका लागि उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, मिठाई लगायतका परम्परागत सामग्री अनिवार्य मानिन्छ। यी सामग्रीहरू साँझपख बाँसको चोयाले बुनेको छैतीमा आकर्षक रूपमा सजाएर खोला, नदी वा तलाउको किनारमा लैजाने चलन छ, जसले सामूहिक भक्ति र सौन्दर्य दुवै झल्काउँछ। छठ पूजाको दिन भक्तजनहरू समूह बनाएर सामूहिक रूपमा भजन कीर्तन गाउने, नाचगान गर्ने र मैथिली भाषाका परम्परागत गीत सङ्गीतलाई सम्मानपूर्वक प्रस्तुत गर्ने परम्परा रहिआएको छ। परदेशमा रहेर पनि नेपालमै जस्तै विधिपूर्वक व्रत, स्नान र पूजा आराधना गर्नु कठिन भए तापनि पहिलो पटक धेरै श्रद्धालुहरूको उत्साहपूर्ण सहभागितासहित यो पर्व भव्य रूपमा सम्पन्न गरिएको छ।
टाउकोले छुनु न भगवान हो। भाइको सबै मनोकामना पूर्ण होस्, छठी माताले रक्षा गरून् तपाईँलाई।
यो के टिका भन्छ? यति हो?
होइन, मान्छेहरूको हुँदैन, आइमाईको हुन्छ।
केटा मान्छेलाई हुँदैन। ओ ल धन्यवाद। म त फेरि पुरा त्यो नै होला भनेर मक्ख परेर। ल धन्यवाद।
यो
कपी हजुर।
टिकालाई पटमासी भन्छ, जुन बिहे गरेका हामीहरूले पटमासी भनिन्छ।
ए पटमासी।
पिपा, यो टिकाको नाम चाहिँ पिपा हो, तर सम्पूर्ण बिहे भएको हामीहरूले लाउने पटमासी भनिन्छ।
हो
यो तपाईँको छठ पर्वमा अनिवार्य लगाइन्छ।
पटमासी। ए धन्यवाद।
Thank you.
धन्यवाद। ए ओके ल।
बुढाहरूको जति जति लामो टिका हुन्छ नि त्यतिकै बुढाहरूको
आयु लामो हुने। ओ ल ठिक छ ठिक छ।
डबल हो के उहाँको प्लस उहाँको हस्बेन्डको लामो आयुको लागि त्यो आशिष दिइन्छ के, त्यही भएर डबल भएको कारणले गर्दा।
ओ यो छठ पर्व भनेको नै हस्बेन्डको व्रत छोराछोरीको लागि। ए ओके ल त्यो भएर।
श्रीमानको लागि गरिने।
ए ल, धन्यवाद धन्यवाद।
सुख समृद्धि प्राप्त गर्नका लागि, सन्तान प्राप्त गर्नका लागि यो चाहिँ मनाइने चाहिँ पर्व हो। सूर्य र छठी मैया भनेको तपाईँको प्रकृति देवी भन्छन्, सूर्यको बहिनीको चाहिँ हुनुहुन्छ।
हजुर हजुर
सूर्य र सूर्यको बहिनी छठी मैया भनेको तपाईँको प्रकृति देवी भनेर त्यही भएर दुइटै सँगै पूजा गर्नु।
हजुर
यो चाहिँ ब्रह्माको मानस पुत्री हुनुहुन्छ। मनबाट, ब्रह्माजीको मनबाट उत्पन्न भएकोले गर्दा त्यो मानस पुत्री भन्ने चाहिँ भनिन्छन् छठी मैया भनेको।
हजुर
उहाँको नाम षष्ठी हुनुहुन्छ छन् होइन, त्यो षष्ठीबाट छठी मैया भनेर उहाँको त्यो संज्ञा चाहिँ दिएका छन्।
ए हजुर ओके, ल धन्यवाद तपाईँलाई। हजुर है, फर्स्ट टाइम बाल्टिमोरमा होइन त?
हजुर, फर्स्ट टाइम बाल्टिमोरमा धेरै रमाइलो भयो, धेरै मान्छे भेला आउनु भएको छ, धेरै मान्छे आउनुभयो, धेरै धेरै धन्यवाद सबैजनालाई।
हजुर
यत्रो चाडपर्वमा आएर सबैले शोभा बढाइदिनु भयो, सबैलाई धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद छन्।
हजुर, ल नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार प्रितमजी, धन्यवाद।
हजुर, आज चाहिँ पहिलोचोटि हामी हिन्दू बुद्ध मन्दिरमा चाहिँ छठ पर्व मनाउँदैछौँ है। बाल्टिमोरमा रहेको यो हिन्दू बुद्ध मन्दिरले आयोजना गरेको यो चाहिँ छठ पर्वको उपलक्ष्यमा यो कार्यक्रम चाहिँ एकदमै रमाइलो भइरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ यो?
अब एकदम यो खुसीकै कुरा हो कि नेपाल भनेको हिमाल, पहाड, तराई सबै संस्कृति र धार्मिक परम्पराहरूलाई जोड्ने र यो हिन्दू बुद्ध मन्दिरको चाहिँ मुख्य नेपाली अमेरिकन कल्चरल सेन्टर हो यसको कानुनी रूपको। र हामीले चाहिँ नेपाली कल्चर, नेपाली भाषा, नेपाली संस्कृति, नेपाली धार्मिक गतिविधिहरूलाई विस्तार बढावा दिने र दोस्रो पुस्ता तेस्रो पुस्तामा हस्तान्तरण गर्नको लागि आज चाहिँ यो छठ पर्व यो चाहिँ नेपालको खास गरी तराईमा मनाइन्छ। आज सूर्यलाई अर्घ दिइन्छ, सूर्यास्तमा चन्द्रमाको दर्शन गरिन्छ। अनि भोलि बिहान फेरि सूर्योदय बिहान 5 बजे उहाँहरू आउनुहुन्छ, जो व्रत बस्नुभएको छ या पालो दिनुभएको छ, अर्कोले पनि पूजा गरिदिनु मिल्दो रहेछ। यसमा एउटाकोले भाकल गर्नुभएको छ अथवा उहाँको कुनै कारणले मिलेन भने फेरि अर्कोले उहाँहरूले चढाएको उठाइदिने र त्यो चढाउने चलन छ।
हजुर,
र यो विशिष्ट परम्परा हो नेपालमा। र यसपटक पहिलोचोटि हिन्दू बुद्ध मन्दिरले त्यो संस्कृति, त्यो चलनलाई पनि मन्दिरमा एकाकार गर्न सकेको छ र हरेक वर्ष अर्को वर्ष अझ व्यापक विस्तार गर्दै जान सकिने भने आत्मविश्वास बढाएको छ र हामीले सोचेभन्दा बढी सहभागिता भएको छ।
यो सुरुवाती चाहिँ कसरी भयो दाइ? भनौँ न, अब धेरै वर्ष हिन्दू बुद्ध मन्दिर स्थापना भएको त लगभग धेरै वर्ष भयो नि होइन, छठ पर्व त मनाएको थिएन, तर सुरुवाती चाहिँ कसरी कन्सेप्ट?
अब यो के छ भने नेपाल भन्ने बित्तिकै हिमालको पहाडको शिव पशुपतिको, त्यसपछि बिचमा बुद्ध, अनि त्यसपछि सीता।
हजुर
हाम्रो यो धार्मिक रूपमा पनि हाम्रो भौगोलिक रूपमा पनि त्यो जोडिएको कुरा र तराईलाई हामीले नेपालको 20% भन्दा बढी भूभाग र जनसङ्ख्या, तराईमा अझ जनसङ्ख्या बढी छ, त्यसलाई त्यो संस्कृतिलाई पनि कसरी जोड्ने भन्ने हिसाबमा यो कार्यक्रम गरेको हो, ताकि यो सबैभन्दा तराईमा मनाइने सबैभन्दा ठुलो पर्व भएको हुनाले मैथिल, अवधि र भोजपुरी बोल्नु हुनेहरूले पनि निकै हो यो, र उहाँहरूको लागि चाहिँ यसरी हामीले जोड्न चाहेको हो र ताकि यो समग्र नेपालको यो सेन्टर चाहिँ सबै नेपालीको होस् भन्ने चाहिँ आशय हो। र हामीले यसरी गौरव पनि यहाँ गर्छौँ। हरेक चाहिँ भेगको या संस्कृतिहरूलाई पनि अङ्गीकार गर्ने, एकीकृत गर्दै लाने र भावी पुस्ताहरूलाई यी कुराहरूलाई नेपालको बिचको एकता कायम गर्ने कुरा पनि हो। त्यही भएर हामीले हिन्दू र बुद्धलाई सँगसँगै लगिरहेको ठाउँमा अब सीताको, रामको जनकपुर या हाम्रो यो छ त्यसलाई चाहिँ मिलाउन खोजेको मात्रै हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद तपाईँलाई पनि।
हजुर
पहिलोचोटि हिन्दू बुद्ध मन्दिरमा यो छठ पूजा हुँदैछ है, सबैजना आउनु भएको छ, धेरै खुसी लाग्यो।
हजुर हजुर,
पहिलो पटक गरे पनि एकदमै रमाइलो लाग्यो, सबैजना आउनु भएर हाम्रो यो सक्सेस भयो है।
एकदम ह्याप्पी छ, ह्याप्पी।
ह्याप्पी छठ सबैजना, भाइलाई पनि।
हजुर
म लोकेश द्विवेदी, म नेपालको तराईबाट आएको हो।
लुकेश, हजुर।
यहाँ लगभग हामी 20-25 जना सबैजना मिलेर, ऊ दिदी पनि हुनुहुन्थ्यो, हामी सबै अर्गनाइज गरेर यसपालि बुद्ध मन्दिरमा फर्स्टचोटि गरेको हो। यदि यहाँ आउनुभएको सबै महानुभावहरूलाई मेरो तर्फबाट धन्यवाद।
सूर्यको तेज र ऊर्जाप्रतिको आस्था नै यो पर्वको मूल सार हो। हामी सबै सूर्यदेवको कृपाका लागि सदैव आभारी छौँ। यस वर्ष पनि अन्य वर्षहरू झैँ सूर्य र वर्षा दुवैको आशीर्वादले पृथ्वी सधैँ हरियाली रहोस्, उर्वर रहोस्, समृद्ध रहोस्। छठी माताको दिव्य अनुग्रहले हामी सबैको जीवनमा सुख, शान्ति र कल्याण छाओस्। हार्दिक शुभकामना।